नक्कली हे मैच्याङ किन हो आँखा तरेको। तामाङ सेलो गायक भनेरै चिन्नुहुन्छ। नुवाकोट नक्कली हे मैच्याङ किन हो आँखा तरेको, बसन मेरो छेउमा किन हो फरफर सरेको।
Subscribe now.
Radio Gorkhali.
Radio online Gorkhali South Korea, हाङ चेम्जोङ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नवगायक ज्ञान लामा। आज हामी चर्चा गर्नेछौँ नेपाली गीत सङ्गीत जगतमा पनि नेपाली तामाङ सेलो। हाई ज्ञान लामा, हामीसँग चर्चा गर्न धन्यवाद छ।
धन्यवाद। रेडियो गोर्खाली हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते भन्न चाहन्छु र कार्यक्रम प्रस्तोता तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ जस्तै अब यो गीत सङ्गीत प्रेमी, गीत सङ्गीत सिकेर नेपाल, कोरिया लगायत विभिन्न देशमा छरेर बस्नुहुने सम्पूर्ण तपाईँ जस्तै सङ्गीत प्रेमी साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो हाम्रो लोकप्रिय च्यानल मार्फत?
देश विदेशमा छरिरहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामी धेरै सिकेर भनौँ होइन, बिस्तारै बिस्तारै सिकेर जाउँ, धेरै क्वालिटीको गीत निकालौँ।
ज्ञान लामाजी, तपाईँलाई चाहिँ तामाङ सेलो नै गाउनुपर्ने किन?
तामाङ सेलो चाहिँ मैले बच्चैदेखि सुनेको होइन, बच्चैदेखि सुनेको गाएको, तामाङ दाइहरूले अब तामाङ सेलो नै धेरै गाउनुहुन्छ, त्यही भएर चाहिँ म तामाङ सेलोमा अलिक फोकस दिइरहेको छु भनौँ न।
भनेपछि तपाईँलाई चाहिँ तामाङ सेलो गायक ज्ञान लामा भन्दा चिनिनुहुन्छ अहिले?
हजुर, अहिले चाहिँ तामाङ सेलो भनेरै, तामाङ सेलो गायक भनेरै चिन्नुहुन्छ अहिले चाहिँ।
निकट भविष्यमा भनेपछि तपाईँले नेपाली गीत सङ्गीत पनि गाउँदै गर्दै हुनुहुन्छ नि तपाईँले?
अब तामाङ सेलो पनि गाउँदै गाइरहेको छु होइन, बिस्तारै बिस्तारै नेपाली गीतहरू नि गाउन सिक्दैछु भनौँ न, सिक्दैछु।
त्यो त अब कोरियामा रहेर पनि तपाईँहरू अब गिटार सिटार लिएर हुनुहुन्छ, के क्लासहरू लिँदै हुनुहुन्छ कोरियामा पनि तपाईँले?
कोरियामा क्लास लिँदैछु भनौँ, क्लास लिएको चाहिँ अब धनै धनै 2 वर्ष भइसक्यो होइन, 2 वर्ष भइसक्यो। अब त्यस्तो एकदम गहिरिएर चाहिँ सिकेको छैन, बिस्तारै हल्का फुल्का मात्रै सिकिरहेको छु।
तपाईँको यो गीत चाहिँ अस्ति रेकर्डिङ भइसकेर बजाउने आउन लागेको छ, तपाईँको एल्बम चाहिँ कहिले आउँछ त?
एल्बम चाहिँ हाम्रो एल्बम चाहिँ आइसकेको छ, युट्युबमा आइसकेको छ, अडियो मात्रै आइसकेको छ। अब यो गीतको भिडियो पनि चाँडै नै तपाईँहरूमाझ, दर्शक श्रोताहरूमाझ भिडियो पनि चाँडै नै आउँदैछ भनौँ न।
तपाईँको तामाङ सेलो दुई लाइन सुन्ने कि?
ओके, सुनाउँछु। यो गीतको सङ्गीतकारमा चाहिँ एकदम मेरो आफ्नै साथी भनौँ या सम्धि भनौँ होइन, युनिक दोङ सम्धिले सङ्गीत भर्नुभएको छ। तैपनि छोटो दुई लाइन सुनाउँछु तपाईँहरूमाझ। नुवाकोट नक्कली हे मैच्याङ किन हो आँखा तरेको, हो नुवाकोट नक्कली हे मैच्याङ किन हो आँखा तरेको, बसन मेरो छेउमा किन हो फरफर सरेको, डम्फुको तालमा गीत गाउला, मन मिले माया प्रीति लगाउला, डम्फुको तालमा गीत गाउला, मन मिले माया प्रीति लगाउला।
हजुर। साँच्चै नै मिठो गीत। यो विशेष गरेर तामाङ सेलो गाउँदाखेरि चाहिँ तपाईँको बेग्लै उत्साह जस्तै एकदम जोसिएर गाउनुभयो। अब यो तपाईँले के प्रोग्रामहरू कोरियातिरको जस्तै धेरै जस्तो प्रोग्रामहरू हुन्छ, यसमा नै तपाईँ के भाग लिँदै हुनुहुन्छ?
प्रोग्राममा भाग लिने चाहिँ छैन, मेरो अब टाइमको अभावले भनौँ या अब कामको भनौँ है, केले हो त्यो चाहिँ अलि मिलिरहेको छैन। अब चाहिँ बिस्तारै बिस्तारै प्रोग्रामतिर नि हिँड्ने कोसिसमा छौँ भनौँ।
अब तपाईँको व्यक्तिगत कुरातिर लाग्छु म चाहिँ। यो तपाईँलाई चाहिँ गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो र कसरी यो गीत सङ्गीत गाउनुपर्छ भनेर सोच्नुभयो, तपाईँको सानो छोटो इतिहास पृष्ठभूमि भनिदिनुहुन्छ कि?
गीत सङ्गीत क्षेत्रमा लाग्न खोजेको चाहिँ म धेरै पहिलेदेखि नै हो, तर अब यसमा आर्थिक हिसाबले भनौँ या समयको हिसाब, अब पहिलेदेखि नै अलि च्यानल पनि नमिलेको, सिकाउने मान्छे नभएको, सिक्ने कोसिसमा चाहिँ पहिलेदेखि नै थियौँ। पछि आएर म कोरियामा आएर चाहिँ एकदम निरन्तर रूपले दिन खोजेको छु भनौँ होइन। बिस्तारै बिस्तारै अब सिक्दैछु भनौँ।
ठिकै छ। तपाईँको गीत सङ्गीत जगतमा तपाईँको उज्जवल भविष्यको लागि हामी कामना गर्दछौँ र अहिले जति नै रेडियो अनलाइन गोर्खाली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई गीत सुनाउनु पर्दा कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ तपाईँ?
मेरो गीत त अब तपाईँहरूले सुनिसक्नुभयो होला। अब म अर्को गीत तपाईँहरूलाई एकदम एकदम पुरानो गीत म तपाईँहरूमाझ एउटा फेरि पनि सुनाउँछु है। यो एकदम पुरानो गीत छ, म सुनाउँछु है त।
ओके।
खोला पारी तारिदिने तुहिनाको फन्को, खोला पारी तारिदिने तुहिनाको फन्को, पहिलो माया छुटिहाल्यो कलेजीमा रन्को, पहिलो माया छुटिहाल्यो कलेजीमा रन्को। गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले, गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले। ओ नौने जस्तो मेरो मन, नौने जस्तो मेरो मन चिरा पर्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
धन्यवाद, एकदमै मिठो गीत गाउनुभयो तपाईँले। र अब तपाईँ यो गीत सङ्गीत क्षेत्रकै कुरा गर्नुपर्दा अब तपाईँ कोरिया बस्ने मात्रै गाउनुहुने कि निकट भविष्यमा नेपालमा गएर पनि यही क्षेत्रमा रम्नुहुने, झुम्नुहुने, अब यसमा व्यावसायिक रूपले लाग्नुहुन्छ कि कस्तो तरिकाले सोच्नुभएको छ यो विषयमा चाहिँ?
अब त्यो चाहिँ पछि अब गर्दै जाउँ होइन, पछि के हुन्छ के हुन्न त्यो चाहिँ भविष्यको बारेमा चाहिँ थाहा हुन्न। अब सकेसम्म म म्युजिक क्षेत्रमै लाग्ने कोसिसमा चाहिँ छु है।
बिस्तारै। यो म्युजिकमै रम्ने गर्ने सोचमा हुनुहुन्छ भविष्यमा पनि?
हजुर हजुर, म्युजिक क्षेत्रमै एकदम गहिरिएरै सिक्दैछु अहिले चाहिँ। अब पछि पछि के हुन्छ त्यो चाहिँ हेरौँ।
अब तपाईँ जस्तै सिक्दै गरेर भर्खर भर्खर एल्बम गर्दै हुने, तपाईँ जस्तै भर्खर भर्खर अब गाउँदै हुनुहुने सम्पूर्ण सङ्गीत प्रेमी, देश विदेश सबैतिर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई, तपाईँ जस्तो लाग्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा छरिरहेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूमाझ एउटा गीत त आइसक्यो नै भनौँ। अब बिस्तारै बिस्तारै म धेरै राम्रो मिठो तपाईँहरूमाझ ल्याउने कोसिसमा छौँ भन्न चाहन्छु।
र अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ हामी। अब अन्त्यमा चाहिँ अब रेडियो अनलाइन गोर्खाली जति नै हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँसम्म ल्याउनु भयो तपाईँले, यहाँसम्म मलाई बोलाइदिनु भयो, धेरै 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 धन्यवाद। दर्शक, अलिकति सिकौँ, अलिकति मेहनत गरौँ र भिन्न खालको गीतहरू चाहिँ दर्शक श्रोताहरूमाझ पस्कन सकौँ, यही नै भन्न चाहन्छु दर्शकहरूमाझ। देश विदेशमा छरिरहनुभएका सम्पूर्ण सङ्गीतप्रेमी साथीहरूलाई म के भन्न चाहन्छु भने, पक्कै पनि कोरियामा दुःख त दुःखै छ, तैपनि दुःख गरेर मेहनतका साथ गरिरहेको छु गीत सङ्गीत क्षेत्रमा। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
कोरियामा रहेर पनि यसरी नेपाली गीत सङ्गीत जगतमा सङ्घर्ष गरिरहँदा, गीत सङ्गीत गाइरहँदाको अनुभव चाहिँ तपाईँ कसरी दर्शक श्रोतामा सेयर गर्न चाहनुहुन्छ?
अब आउने दिनहरूमा चाहिँ अझ मेहनत गरेर, अझ दुःख सङ्घर्ष गरेर तपाईँहरूमाझ अझ विभिन्न किसिमका गीत सङ्गीतहरू तपाईँहरूमाझ ल्याउने नै छु। त्यति बेला चाहिँ तपाईँहरूको साथ, सहयोग, माया, प्रेरणा पाउनेछु भन्ने पूर्ण विश्वासमा छु।
यति व्यस्तताको बावजुद पनि थोरै समय निकालेर हामीलाई सानो टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई दुई शब्द बोल्न दिनुभएकोमा रेडियो अनलाइन गोर्खालीलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अहिले तामाङ सेलो गायक ज्ञान लामा। अहिले हाम्रो कार्यक्रम पनि सकिसकेको छ र अब आउने दिनहरूमा पनि यस्तै यस्तै कोरियामा रहेर गीत सङ्गीत तथा विभिन्न सङ्घ संस्थामा लागेर तथा बिजनेस अथवा समाजसेवामूलक काम गर्ने विशेष व्यक्तिसँग कुरा टक सो गर्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। बाई बाई, नमस्ते।